दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विशेष गरी दर्शक महानुभावहरू, पछिल्लो समय गभर्नर नियुक्तिमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसलाई लड्कारेपछि नेपाली काङ्ग्रेस भड्किएको छ। दर्शक महानुभावहरू, यसबारे विशेष रिपोर्ट छ। नेपाली काङ्ग्रेसभित्र अब उकुसमुकुस छ भन्दै के सरकार ढाल्ने संकेत गरेका हुन् त गगन थापाले? यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सर्वोच्चलाई गगन कुमार थापाले जवाफ फर्काउँदै सार्वजनिक हितमा दिएको अभिव्यक्तिले अवहेलना हुँदैन भनेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी छ। पूर्व राजा र बालेन्द्र शाहबीच भेटवार्ता भएको निकै ठुलो खबर छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राष्ट्रसङ्घदेखि राष्ट्रिय स्वतन्त्र पार्टी बालेनसम्मलाई राजसंस्था पुनर्स्थापनको आन्दोलनमा समर्थन गर्न राजावादीहरूले आन्दोलन आग्रह गरेका छन्। दर्शक महानुभावहरू, अब के राजतन्त्र फर्किन्छ त नेपालमा? यसबारे विशेष रिपोर्ट छ। यसैबीच नेपाली काङ्ग्रेसको दबावमा पोखरा विमानस्थलको अनियमितता छानबिन गर्न अख्तियारलाई निर्देशन दिएको छ। अब नेकपा एमालेका भ्रष्टाचारी नेताहरू दर्शक महानुभावहरू भट्टाभट पक्राउ पर्ने भएका छन्। नेपाली काङ्ग्रेसले पनि दर्शक महानुभावहरू अब नेकपा एमालेलाई देखाइदिने भन्दै एक्सन लिएको छ। यसबारे विशेष रिपोर्ट छ। नेपाली राजनीतिलाई अस्थिरतातर्फ लैजान प्रचण्डले बेइमानी गरेको नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले बताएका छन्। र दर्शक महानुभावहरू, सरकार पहिलो पटक काङ्ग्रेसले एमालेलाई पेल्दैछ, ओलीको मोनोपोलीमा किन देउबा हाबी हुँदैछन् त? यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, अब गभर्नर नियुक्तिमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसलाई लड्कारेपछि अब फेरि नेपाली काङ्ग्रेसको दबावमा पोखरा विमानस्थलको अनियमितता छानबिन गर्न अख्तियारलाई दिएको निर्देशनबारे जानकारी लिगौँ। दर्शक महानुभावहरू, अब नेपाली काङ्ग्रेस नेकपा एमालेलाई पेलेरै जाने भएको छ। सत्ताको पेर नगरी नेकपा एमाले विरुद्ध नेपाली काङ्ग्रेस लागेको खुलासा भएको छ। नेपाली काङ्ग्रेसलाई गभर्नर नियुक्तिमा केपी शर्मा ओलीले लड्कालेपछि नेपाली काङ्ग्रेसका अधिकांश नेताहरू झस्किएका छन् र शेरबहादुर देउबालाई प्रधानमन्त्री पद अब केपी शर्मा ओलीले सजिलै दिन्नन् भन्ने उनीहरूले अब आकलन गरिसकेपछि यता काङ्ग्रेसको दबावमा पोखरा विमानस्थलको अनियमितता छानबिन गर्न अख्तियारलाई निर्देशन दिएको छ। यसमा अधिकांश नेकपा एमालेका नेताहरू संलग्न छन् भनेर हल्ला चलिरहेको अवस्थामा यस्तो भएको हो। सांसदको सार्वजनिक लेखा समितिले पोखरा विमानस्थल निर्माण सम्बन्धी प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुसन्धान गर्न निर्देशन दिने निर्णय गरेको छ। बुधबारको समिति बैठकले विमानस्थल निर्माणमा अनियमितता भएको निष्कर्ष निकाल्दै छानबिन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको हो। विमानस्थल सम्बन्धी सार्वजनिक लेखा समितिको प्रतिवेदनमाथिको छलफलमा सांसदहरूले प्रतिवेदन अख्तियारमा पठाउनु पर्ने बताएका थिए। विशेष गरी नेपाली काङ्ग्रेसका सांसदहरूले उपसमितिको प्रतिवेदन जस्ताको त्यस्तै अख्तियारमा पठाउनु पर्ने र आवश्यक कारवाही अख्तियारले नै गर्नुपर्ने बताएका थिए। हामीले यो विषयमा सरकारसँग 10 पटकसम्म प्रश्न उठायो केसीले भने, तर अहिलेसम्म कुनै चिठीको जवाब आएको छैन। नीति निर्णयको तहमा को को थिए त्यो सबैको छानबिन हुनुपर्दछ। अधिकांश नेकपा एमालेका नेता हुन् त भन्ने आवाज उठेको छ। उनले प्राविधिक दृष्टिकोणबाट पनि गहिरो अध्ययन गर्नुपर्ने जोड दिँदै प्रतिवेदनलाई पूरक मतसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउन आग्रह गरेका छन्। जाइकाको अध्ययनमा पहिलो फेजमा 40 मिलियन डलर र दोस्रो फेजमा 45 मिलियन डलरमा अध्ययन भएको थियो। उनले भने, तर जब सरकारसँग 145 मिलियन डलरको योजना थियो त्यसलाई 305 मिलियन भेट किन र कसरी स्वीकृत गरियो? उनले 145 मिलियन डलरको योजना अन्ततः 215 मिलियन सहमति भएकोमा स्पष्ट रूपमा भ्रष्टाचार भएको देखिएको बताए। यति महँगो ऋण नेपाली जनताको थाप्लोमा राखेर बस्न मिल्दैन, लक्ष्यअनुसार काम नभएको हो भने यो घटना घोटला हो। सांसद केसीले भने, कुनै मित्र राष्ट्र बैंक वा ठेकेदारको नाम आयो भन्दैमा चुप लाग्न नमिल्ने बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः अब नेपाली काङ्ग्रेस नेकपा एमाले विरुद्ध खरो भएर उत्रिएको बताइएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन राजावादीसँग भेट भएको चर्चा यति बेला चलेको छ। के भेट भएका हुन् भन्ने प्रश्न उठेको छ। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह देव सरकार र मेयर बालेन्द्र सिंह भेटवार्ता सम्पन्न। महाराज र बालेन शाहबीच 1 घण्टा राष्ट्रिय हितलाई केन्द्रमा राखेर संवाद भएको थियो।
राष्ट्र, जनता र स्वाभिमानको सेवामा समर्पित यो भेट ऐतिहासिक बनोस्। नयाँ पुस्ता र गौरवशाली इतिहासको यो संवाद राष्ट्र पुनर्निर्माणको दिशामा एक महत्त्वपूर्ण सङ्केत बन्न सकोस्। हाल पोर्चुगलमा बसेर राजावादीको पक्षमा गतिविधि गर्दै आएका रमेश राज बास्तोलाले फेसबुकमा यस्तो लेखेका छन्। पोर्चुगलका लागि पर्यटन प्रवर्धन रहँदा उनले पूर्व राजाको प्रचारमा सरकारी लेटर हेड नै प्रयोग गरेपछि पदमुक्त भएका थिए। उनी बास्तोलाले बुधबार सामाजिक सञ्जाल फेसबुकमा पूर्व राजा र बालेन शाहबीच भेटवार्ता भएको अपुष्ट सूचना फेसबुकमा पोस्ट गरेका हुन्। उनी मात्रै होइन, सामाजिक सञ्जालमा धेरैले दुई शाहबीच भेट भएको दावीसहितका पोस्टहरू गरिरहेका छन्। तर पूर्व राजा निकट स्रोत र बालेन निकट स्रोत दुवैले भेटवार्ता भएको विषय अस्वीकार गरेका छन्। पूर्व राजाका निजी सचिव सागर तिमल सिन्हाले आफूलाई भेटबारे थाहा नभएको बताएका छन्। यद्यपि दर्शक महानुभावहरू, अब भ्रष्टाचारलाई निमिट्यान्टै पार्न पनि काठमाडौँका मेयर बालेन्द्र शाह के राजावादीपट्टि लागेका हुन् त यो भने दर्शक महानुभावहरू हेर्न बाँकी छ। तपाईँहरूलाई के लाग्छ यसबारे प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनु अर्को समाचारतर्फ लागौँ। सर्वोच्च अदालतलाई गगन कुमार थापाले जवाफ फर्काएका छन्। सार्वजनिक हितमा दिएको अभिव्यक्तिले अवहेलना हुँदैन भनेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सार्वजनिक हितको पक्षमा रहेको सत्यमा आधारित अभिव्यक्तिलाई अदालतको अवहेलना मान्न नहुने बताएका छन्। महामन्त्री गगन थापाले सर्वोच्च अदालतलाई पत्र लेखेर आफ्ना अभिव्यक्ति न्यायालयको क्षेत्र अधिकारमा दखल पुर्याउन, विचाराधीन मुद्दाहरूमा प्रभावित पार्ने र अवहेलना गर्ने मनसाय नभएको लेखेका छन्। अदालतको अवहेलना गरेको मुद्दामा थापाले अधिवक्ता अमृत कुमार केसी मार्फत लिखित जवाफ बुधबार पठाएका हुन्। अदालतप्रतिको जनआस्था तथा विश्वसनीयता कायम राख्ने दिशामा सबै लाग्न आवश्यक रहेको उल्लेख रहेको दावी गर्दै महामन्त्री गगन थापाले त्यसको समाधान खोज्नुपर्ने उद्देश्यले राखिएको अभिव्यक्ति अदालतको अवहेलना हुन नसक्ने बताएका छन्। यसैबीच 11 वैशाखमा थापाले सार्वजनिक रूपमा दिएको अभिव्यक्ति अदालतको मानहानि भएको भन्दै अधिवक्ताहरू अनन्तराज लुइटेल, प्रतिभा उप्रेती र विशाल थापाले उनी विरुद्ध मुद्दा दर्ता गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रसङ्घदेखि राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँका मेयर बालेन्द्र शाहसम्मलाई राजसंस्था पुनर्स्थापनले आन्दोलनमा समर्थन गर्न आग्रह गरेको छ। राजसंस्था पुनर्स्थापनका लागि गठित जनआन्दोलन संयोजक समितिका संयोजक नवराज सुवेदीले आन्दोलनमा सहभागिताका लागि विभिन्न राजनीतिक दल तथा व्यक्तिलाई आग्रह गरेका छन्। सुवेदीले रासपा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसहितलाई जेठ 15 गतेदेखि गर्न लागेको आन्दोलनमा सहभागिता लागि आग्रह गरेका हुन्। सुवेदीले रासपाका कार्यवाहक सभापति डीपी अर्याललाई समेत सम्बोधन गर्दै आन्दोलनमा सहयोग गर्न आग्रह गरेका छन्। पत्र राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा दर्ता भएको छ। कार्यवाहक सभापति डीपी अर्यालले पत्रबारे पार्टीमा छलफल गर्ने जवाब दिएको राप्रपाका एक नेताले जानकारी दिए। बालेनलाई गरिएको आग्रहबारे जवाब आइ नसकेको आन्दोलन संयोजक समितिले जनाएको छ। यस्तै राजसंस्था हिन्दू धर्म सापेक्ष राष्ट्रको पक्षमा आन्दोलन चर्काउन लागेको सुवेदी नेतृत्वको संयोजन समितिले संयुक्त राष्ट्रसङ्घ सहितका अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई पनि सहयोगका आह्वान गरेका छन्। सुवेदीले नेपाल स्थित राष्ट्रसङ्घका प्रतिनिधि, युरोपेली युनियन, सार्क, एमनेस्टी इन्टरनेसनल लगायत धेरै सङ्ख्यालाई आफ्नो आन्दोलनबारे जानकारी गराएका हुन्। आन्दोलनबारे जानकारी दिँदै उनले नेपालको सवालमा नेपाली जनताको आवाज सुन्न व्यथित र विधिहीन तरिकाबाट आएको परिवार परिवर्तनलाई मान्यता नदिन ध्यान आकर्षण पनि गराएका छन्। जेठ 15 गते हुने आन्दोलनलाई प्रभावकारी बनाउन जनआन्दोलन संयोजन समितिले जेठ 9, 10, 11 गते जागरण अभियान सञ्चालन गर्ने पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच नेपाली राजनीतिलाई अस्थिरतातर्फ लैजान प्रचण्डले बेइमानी गरेको नेकपा एमाले आरोप लगाएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बेइमानीको संज्ञा दिएका छन्। नेकपा एमाले मुगुको प्रशिक्षणमा बोल्दै उनले नेपाली राजनीतिलाई अस्थिरतातर्फ लैजान प्रचण्डले विभिन्न बेइमानी गरेको आरोप लगाएका छन्। उनले भने नेपालको राजनीतिमा दुई ठूला शक्ति नेपाली काङ्ग्रेस र एमालेलाई 32 सिटको जादु भन्दै कहिले काङ्ग्रेसको काँधमा बन्दुक राखेर एमालेलाई ताक्ने, कहिले एमालेको काँधमा बन्दुक राखेर काङ्ग्रेसलाई ताक्दै 5 वर्ष आफै प्रधानमन्त्री बन्न खोजी नेपालको राजनीतिलाई स्थिरताभन्दा अस्थिरतातर्फ लिन खोजेर बेइमानी पनि महाबेइमानी गर्न खोजेको पछि एमाले र काङ्ग्रेसको सहमति स्थिर सरकार निर्माण भएपछि अहिले प्रचण्डजीलाई छटपटाहट भएको उनले बताएका छन्। उपमहासचिव ग्यावालीले प्रचण्डले देशलाई अस्थिरतातर्फ धकेल्न खोज्दा काङ्ग्रेस र नेकपा एमालेको सहकार्यमा सरकार गठन भएको बताएका छन्।
दर्शक महानुभावहरू, गभर्नर माग्दा प्रधानमन्त्री केपी शर्मा ओलीले सोझा औँलाले नदिएको भनेर नेपाली काङ्ग्रेसका अधिकांश नेताहरू यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीसँग भड्किएका छन्। अब फेरि निर्वाचन आयुक्त नियुक्त गर्ने बेलामा सरकार ढाल्न सक्ने घोषणा भित्री रूपमा भएको बुझिएको छ। दर्शक महानुभावहरू, सत्तारूढ दलबीच डेढ महिनाको गलफती साम्य भए लगत्तै नेपाली काङ्ग्रेसले नेपाल राष्ट्र बैङ्कको गभर्नर पाएको छ। अब गभर्नर काङ्ग्रेस एमाले नेतृत्वको ध्यान निर्वाचन आयोगको प्रमुख आयुक्त कसको भागमा पर्ने भन्नेतर्फ केन्द्रित भएको छ। काङ्ग्रेसले गभर्नर लिएपछि प्रमुख आयुक्त आफ्नो दलले पाउनुपर्ने नेकपा एमालेका नेताहरूको दावी छ। तर नेपाली काङ्ग्रेसले सोझै नछोड्ने बताइएको छ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गत वैशाख 23मा पत्रकारहरूसँग कुराकानी गर्दै काङ्ग्रेसलाई गभर्नर दिन प्रधानमन्त्री ओली तयार रहेको बताएका थिए। त्यही सहमति अनुसार काङ्ग्रेसकोबाट डाक्टर विश्वनाथ पौडेल मंगलबार गभर्नर बनेका हुन्। उता निर्वाचन आयोग डेढ महिनादेखि कार्यवाहकका भरमा चलिरहेको छ। आफ्नै नियुक्तका विषयमा सर्वोच्च अदालतमा मुद्दा खेपिरहेका रामप्रसाद भण्डारीले कार्यवाहक निर्वाचन आयुक्त चलिरहेको छ। दर्शक महानुभावहरू, एक प्रमुख निर्वाचन आयुक्त र 4 जना आयुक्त रहने निर्वाचन आयोगमा हाल 3 जना मात्रै पदाधिकारी कार्यरत छन्। एक प्रमुख आयुक्त र 1 जना आयुक्त पद रिक्त रहेको छ। यसअघिको केपी शर्मा ओली सरकारले अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गरेर लोकसेवा, अख्तियार, मानव अधिकार आयोग लगायतका सबै संवैधानिक निकायमा 52 पदाधिकारीको एकसाथ नियुक्त गरेको थियो। सोही क्रममा नियुक्त भएका रामप्रसाद भण्डारी, डाक्टर जानकी कुमारी तुलाधार र सगुन शमशेर जबराले अहिलेको निर्वाचन आयोग हाँकिरहेका छन्। आयोगको स्रोतले भन्छ, अहिलेसम्म त प्रमुख आयुक्त र एकजना आयुक्तको पद मात्र रिक्त छ। अब सर्वोच्च अदालतले 52 जनाको नियुक्ति बदर गरिदियो भने बाँकी रहेका 3 जना पदाधिकारी पनि घर जानुपर्ने हुँदा आयोग नेतृत्वविहीन हुनेछ। त्यसैले अब दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध काङ्ग्रेसले न्यु खोज्ने पक्का पक्की भएको छ। सरकारमा पहिलो पटक काङ्ग्रेसले एमालेलाई पेल्यो, तर ओलीको मोनोपोलीमा यसरी शेरबहादुर देउवा हाबी भएका थिए।